Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टको चाहिँ ट्रेड च्याप्टरबाट एउटा टपिक जो चाहिँ हो मिन्स अफ पेमेन्ट ल्याएर आएका छौँ। ओके, अब हामीले चाहिँ ट्रेड भनेको के हो त्यो बुझिसक्यौँ होइन। ट्रेड भनेको के हो त? Buying and selling of goods and services हो नि, from one party to another. एउटाले चाहिँ गुड्स बेच्छ, गुड्स या त सर्भिस, र अर्कोले चाहिँ के गर्छ त? पेमेन्ट गर्छ। अब हामीले किन त ट्रेड गर्छौँ भन्दाखेरि अभियसली ट्रेड गर्ने भनेको या त हामीलाई गुड्स र सर्भिस चाहिएको हुन्छ या त हामीलाई चाहिँ क्यास चाहिएको हुन्छ होइन, cash I mean money. So अब के भयो त यसमा पेमेन्ट चाहिँ के गर्नुपर्छ त? पेमेन्टको धेरै मेथड्सहरू हुन्छ के। अब गुड्स र सर्भिसेसहरू हामीले चाहिँ जस्तो अर्डर गऱ्यौँ लियौँ भनेपछि हामीले अभियसली पेमेन्ट गर्नुपर्छ। सो अब पेमेन्ट चाहिँ के हो त? पेमेन्ट भनेको हामीले गुड्स र सर्भिसेस लिए बापत हामीले चाहिँ तिर्नुपर्ने एमाउन्ट, त्यसलाई चाहिँ हामी के भन्छौँ त? पेमेन्ट भन्छौँ। अब पेमेन्ट पनि के हुन्छ, एउटा चाहिँ traditional means of payment. Traditional भनेको चाहिँ पहिल्यैदेखि चलिआएको जो पेमेन्ट मेथड्सहरू हुन्छ नि हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त? Traditional means of payment. र अर्को चाहिँ के छ त? Modern means of payment. यो भनेको चाहिँ अहिले नयाँ नयाँ जल्दो बल्दो के के पेमेन्ट मेथड्सहरू छन् होइन मोडर्न वर्ल्डमा, मोडर्न सोसाइटीमा। सो त्यसलाई चाहिँ हामी के भन्ने त? Modern means of payment. Okay, so traditional means of payment चाहिँ हामीले बेसिकली दुई टाइपले गर्थ्यौँ, एउटा चाहिँ मनी अर्डर र अर्को चाहिँ टेलिग्राफिक ट्रान्सफर, जसलाई चाहिँ टिटी पनि भनिन्छ है त। ओके, सो मनी अर्डर भनेको के हो भन्दाखेरि चाहिँ यसमा के हुन्छ, एउटा सेन्डर हुन्छ नि, अभियसली सेन्डरले सेन्ड गर्ने हो मनी होइन। सेन्डरले के गर्छ त? उसको नियरेस्ट पोस्ट अफिस हुन्छ नि हो, पोस्ट अफिसमा चाहिँ के गर्ने भयो त? उसले आफूलाई जे एमाउन्ट के अरे रिसिभरलाई दिनु छ नि हो, उसले के गर्ने भयो त्यो एमाउन्ट डिपोजिट गरिदिने भयो र ट्रान्सफर चार्ज जे पनि लाग्छ उसले चाहिँ त्यो पोस्ट अफिसमा डिपोजिट गरिदिने भयो त्यो एमाउन्ट होइन। अनि त्यो रिसिभरको डिटेल्सहरू दिएर चाहिँ उसले त्यहाँ डिपोजिट गरिदिन्छ पोस्ट अफिसमा। र अब यो सेन्डरको पोस्ट अफिस भयो होइन, यो सेन्डरको पोस्ट अफिस, सेन्डरको पोस्ट अफिसले के गर्छ त? त्यो रिसिभरको पोस्ट अफिस, रिसिभर पोस्ट अफिसमा चाहिँ के गर्छ, उसले कन्ट्याक्ट गर्छ होइन। सेन्डरको पोस्ट अफिसले रिसिभरको पोस्ट अफिसमा कन्ट्याक्ट गर्छ र के भन्छ भन्दाखेरि चाहिँ उसले अर्डर दिन्छ कि त्यो रिसिभरलाई चाहिँ पेमेन्ट गरिदेऊ भनेर। के गर्छ त? यो सेन्डरको पोस्ट अफिसले रिसिभरको नियरेस्ट पोस्ट अफिसमा कन्ट्याक्ट गर्छ र यो रिसिभरको जो नियरेस्ट पोस्ट अफिस छ नि उसले चाहिँ रिसिभरलाई कन्ट्याक्ट गर्छ के, रिसिभरलाई कन्ट्याक्ट गर्छ र उसँग चाहिँ आइडेन्टिफिकेसन माग्छ हो कि होइन, स्योर त हुनु पऱ्यो नि जसलाई पेमेन्ट गरिरहेको छ। सो अब उसलाई आइडेन्टिफिकेसन माग्छ होइन, र सबै चिज ल यही रिसिभर नै हो, यो राइट पर्सन हो जसलाई चाहिँ पैसा पठाउनु पर्ने हो, पैसा जसले पाउनु पर्ने हो भन्ने फिक्स हुन्छ भनेपछि के गर्छ त? यो पोस्ट अफिसले चाहिँ के गर्छ, यो रिसिभरलाई चाहिँ जति एमाउन्ट पे गर्नुपर्ने हो, सेन्डरले जति एमाउन्ट उसलाई पे गर भनेर पठाएको छ त्यो एमाउन्ट चाहिँ के गरिदिन्छ त? उसले चाहिँ यो रिसिभरलाई के गरिदिन्छ, पे गरिदिन्छ। बुझ्नुभयो? एउटा पोस्ट अफिस जो सेन्डरको नियरेस्ट पोस्ट अफिस र रिसिभरको नियरेस्ट पोस्ट अफिसले चाहिँ के गर्छ त? इन्टरेक्ट गरेर चाहिँ के गर्छ त? सेन्डरको पैसा चाहिँ रिसिभरको पैसा सरी रिसिभरसम्म पुगाइदिन्छ। सेन्डरको हातबाट पैसा रिसिभरको हातमा पुगाउने काम कसको त? पोस्ट अफिसको। दुईटा पोस्ट अफिस काम गर्छन् यसमा। ओके, सो यसलाई चाहिँ हामी के भन्छौँ त? Money order. सेन्डरको पोस्ट अफिसले रिसिभरको पोस्ट अफिसलाई पैसा देऊ त्यो रिसिभरलाई भनेर अर्डर पठाउँछ र त्यो रिसिभरको पोस्ट अफिसले चाहिँ कन्ट्याक्ट गरेर त्यो रिसिभरलाई अनि त्यसपछि आइडेन्टिफिकेसन मागेर त्यसपछि उसलाई चाहिँ के गरिदिन्छ, पेमेन्ट गरिदिन्छ। That is called money order. Okay, so यो चाहिँ मनी अर्डर भयो। यसमा पोस्ट अफिस पोस्ट अफिसहरूले चाहिँ इन्टरेक्ट गरेर काम गर्ने भयो। अब अर्को चाहिँ के छ त? टेलिग्राफिक ट्रान्सफर, जसलाई हामी टिटी पनि भन्छौँ होइन। टेलिग्राफिक ट्रान्सफरमा के हुन्छ भन्दाखेरि जो यो सेन्डर छ नि, एउटा सेन्डर भयो होइन, सेन्डरको यो ब्याङ्क भयो, सेन्डरको ब्याङ्क हुन्छ। सेन्डरले चाहिँ के गर्छ, त्यो ब्याङ्कमा चाहिँ फर्म फिलअप गर्छ कि एउटा होइन। फर्म फिलअप गरेर के गर्ने भयो त? उसले चाहिँ नेसेसरी जति पेमेन्ट गर्नुपर्ने छ होइन, त्यो जो रिसिभर छ नि उसलाई पेमेन्ट गर्नुपर्ने एमाउन्ट प्लस ट्रान्सफर चार्ज चाहिँ के गरिदिन्छ, यो ब्याङ्कमा डिपोजिट गरिदिन्छ। अब यो सेन्डरको ब्याङ्कले के गर्छ त? यो रिसिभरको ब्याङ्कलाई के गरिदिन्छ, रिसिभरको ब्याङ्कसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ के गर्छ त? उसले चाहिँ त्यो रिसिभरलाई के गरिदेऊ भन्छ त? अमाउन्ट, जति एमाउन्ट पनि सेन्डरले पठाउन खोजेको छ त्यो चाहिँ पे गरिदेऊ भन्छ। र यो रिसिभरको ब्याङ्कले चाहिँ त्यो रिसिभरलाई कन्ट्याक्ट गरेर अनि फेरि पेमेन्ट गर्ने काम गर्छ।
हामीले मनी अर्डरमा चाहिँ के पढ्यौँ त? मनी अर्डरमा चाहिँ पोस्ट अफिस, एउटा पोस्ट अफिसले अर्को पोस्ट अफिससँग कन्ट्याक्ट गरेर पैसा दियो भन्ने पढ्यौँ नि। यो टेलिग्राफिक ट्रान्सफरमा के हुन्छ? एउटा ब्याङ्कले चाहिँ के गर्छ त? सेन्डरको ब्याङ्कले रिसिभरको ब्याङ्कसँग कन्ट्याक्ट गरेर चाहिँ पेमेन्ट गर्छ के। यसमा पोस्ट अफिसको काम थियो भनेपछि यसमा चाहिँ ब्याङ्कहरूको काम। सो यति डिफ्रेन्स हो यसमा चाहिँ। ओके, यो चाहिँ ट्रेडिसनल मेथड्स अफ पेमेन्ट हो। यो चाहिँ खासै युजमा हुँदैन होइन, खासै धेरै युज हुँदैन यो टेलिग्राफिक ट्रान्सफर यिनीहरू चाहिँ। ओके, सो अब मोडर्न मिन्स अफ पेमेन्ट हेरौँ। मोडर्न मिन्स अफ पेमेन्ट भनेको आजकल चाहिँ कस्तो कस्तो टाइपको पेमेन्ट मेथड्सहरू युज हुन्छ हामीले ट्रेड गर्दाखेरि भन्ने कुरा चाहिँ मोडर्न मिन्स अफ पेमेन्टमा पढ्छौँ। ओके, सो सुरुमा चाहिँ के छ त? Bank draft. अब ब्याङ्क ड्राफ्ट भनेको के हो भन्दाखेरि ब्याङ्कले चाहिँ के गर्छ त? एउटा ड्राफ्ट इस्यु गर्छ कि। ड्राफ्ट भनेको के हो त? अर्डर फर पेमेन्ट होइन। ब्याङ्कले एउटा अर्डर फर पेमेन्ट इस्यु गर्छ। सो त्यो कसरी गर्छ भन्दाखेरि सेन्डरले चाहिँ के गर्नु पर्यो? फर्म फिलअप गर्नु पर्यो र ब्याङ्कमा चाहिँ त्यसले के गर्नु पर्यो? त्यो फर्म डिपोजिट गरेर उसले पेमेन्ट गर्नुपर्ने एमाउन्ट प्लस ट्रान्सफर चार्ज, जति पनि चार्ज लाग्छ, अभियसली ब्याङ्कले फ्रीमा त गरिदिँदैन नि त हो। त्यही भएर के गर्नु पर्यो त? उसले चाहिँ फर्म फिलअप गरेर अनि के अरे त्यो पेमेन्ट गर्नुपर्ने एमाउन्ट प्लस त्यो ट्रान्सफर चार्ज चाहिँ ब्याङ्कमा डिपोजिट गरिदिन्छ होइन सुरुमा। अब यति गरिसकेपछि के हुन्छ? त्यो ब्याङ्कले चाहिँ के गर्ने भयो त? त्यो ब्याङ्कले चाहिँ एउटा ड्राफ्ट इस्यु गर्छ र सेन्डरलाई दिइदिन्छ। बुझ्नुभयो? सुरुमा के हुन्छ? यो चाहिँ सेन्डर भयो होइन, वेट, सेन्डरले के गर्छ? फर्म फिलअप गर्छ। अनि त्यसपछि के हुन्छ? उसले चाहिँ मनी पनि के गर्छ? मनी अलङ विथ पेमेन्ट र पेमेन्ट गर्नुपर्ने एमाउन्ट प्लस के त? ट्रान्सफर चार्ज, ट्रान्सफर चार्ज होइन, उसले चाहिँ के गर्छ त? ब्याङ्कमा डिपोजिट गर्छ, ब्याङ्क डिपोजिट भयो। अनि त्यसपछि के हुन्छ त? यो ब्याङ्कले चाहिँ के गर्ने भयो? ब्याङ्कले चाहिँ एउटा ड्राफ्ट इस्यु गर्छ, इस्युज अ ड्राफ्ट। ड्राफ्ट भनेको के हो बताइसकेँ मैले, it is an order for payment. So अनि ब्याङ्कले चाहिँ के गर्ने भयो? ड्राफ्ट इस्यु गर्ने भयो होइन। अनि त्यसपछि के हुन्छ त? ड्राफ्ट इस्यु गरेर उसले चाहिँ सेन्डरलाई दिन्छ। ड्राफ्ट इस्यु गरेर सेन्डरलाई दिन्छ, जो चाहिँ इभेन्चुअली कसको हातमा पर्छ त? रिसिभरको हातमा पर्छ। र अनि त्यसपछि यो सेन्डरको हातबाट रिसिभरको हातमा पर्छ होइन, रिसिभरसम्म पुग्छ यो ड्राफ्ट चाहिँ। अनि त्यसपछि रिसिभरले के गर्ने भयो? रिसिभरले चाहिँ त्यो ब्याङ्क एकाउन्टमा गएर के अरे चेक काटेर उसले पैसा विथड्र गर्न पाउने भयो के। सो यो भनेको के भयो त? ब्याङ्क ड्राफ्ट भयो। ब्याङ्क ड्राफ्ट भनेको के हो? ब्याङ्कले चाहिँ अर्डर दिनुपर्ने होइन, ब्याङ्कले अर्डर इस्यु गर्छ, पेमेन्ट गरिदेऊ भनेर चाहिँ अर्डर इस्यु गर्छ। त्यसको लागि चाहिँ सेन्डरले नेसेसरी पेमेन्ट अमाउन्ट र उसले चाहिँ ट्रान्सफर चार्जहरू के गर्नुपर्छ? ब्याङ्कमा डिपोजिट गर्नुपर्छ अलङ विथ the form, जसमा चाहिँ त्यो फर्ममा चाहिँ के हुन्छ त? रिसिभरले पाउनुपर्ने एमाउन्ट, रिसिभरको नाम भयो, उसको एड्रेस, सबै डिटेलहरू चाहिँ त्यसमा हुन्छ। ओके, ल यसलाई चाहिँ हामी ब्याङ्क ड्राफ्ट भन्छौँ। अब अर्को चाहिँ के छ त? चेक। अब चेक भनेको त तपाईँले सुन्नुभयो होला नि यो चेक। सो चेक काट्नु भनेर सुन्नुभयो होला। सो चेक भनेको के हो त? एउटा अर्डर हो। कसले दिन्छ यो अर्डर? यो चाहिँ ब्याङ्क एकाउन्ट होल्डर, ब्याङ्कमा जसको खाता हुन्छ नि हो, त्यसले चाहिँ के गर्छ त? अर्डर दिन्छ ब्याङ्कलाई। किन के अर्डर दिन्छ भन्दाखेरि चाहिँ त्यो जो मान्छेसँग त्यो चेक छ नि उसलाई चाहिँ पैसा दिदेऊ भनेर उसले अर्डर दिएको हुन्छ के, र ब्याङ्कले दिनुपर्छ त्यो अमाउन्ट होइन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा चेक भनेको अब हामीले पाउँछौँ नि चेकबुक। सो के गर्छ त? त्यो जो पैसा पे गर्नुपर्ने मान्छे हुन्छ नि, जसले चाहिँ पैसा तिर्न लागेको हुन्छ, उसले के गर्छ? आफ्नो ब्याङ्कको जो चेक हुन्छ त्यसलाई चाहिँ फर्स्टमा चेक काट्छ होइन। चेक काटेर के गर्ने भयो त? उसले जसलाई तिर्नुपर्ने हो त्यो मान्छेको नाम लेख्छ, अनि कति एमाउन्ट तिर्नुपर्ने हो त्यो एमाउन्ट पनि लेख्छ र डेट पनि लेखिदिन्छ, अनि तल चाहिँ आफ्नो सिग्नेचर हानिदिन्छ होइन, दुई ठाउँमा सिग्नेचर हानिदिन्छ। अनि त्यसपछि के गर्ने भयो? त्यसले चाहिँ रिसिभरलाई चाहिँ त्यो चेक दिने भयो। अनि त्यो रिसिभरले के गर्छ त? ब्याङ्कमा गएर चाहिँ उसले के गर्ने भयो? त्यो चेक साटेर पैसा पाउँछ के। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त? चेक भन्छौँ। यसमा चाहिँ के हुन्छ? ब्याङ्क एकाउन्ट होल्डरको चाहिँ खातामा पैसा हुनुपर्छ के। सो यो के भयो त? यो चाहिँ चेक मेथड भयो। यो धेरै युज हुन्छ बिजनेस ट्रान्ज्याक्सनमा, चेक त धेरै नै युज हुन्छ होइन। सो यो चाहिँ चेक भयो। अनि अर्को चाहिँ के छ? Letter of credit. अब लेटर अफ क्रेडिट भनेको के हो भन्दाखेरि यो चाहिँ इन्टरनेसनल ट्रेड गर्दाखेरि चाहिँ एकदम धेरै नै काम लाग्ने कुरा हो यो चाहिँ। ओके, सो लेटर अफ क्रेडिटमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो एउटा इम्पोर्टर र एक्सपोर्टरहरू हुन्छन् नि, अब तिनीहरू त के अरे टाढा हुन्छन् नि, तिनीहरूको एउटा यता नेपालमा हुन्छ भनेपछि अर्को त कहाँ युएस होला, कुनै अरू देश होला होइन, धेरै डिस्टेन्स हुन्छ र तिनीहरूले त फिजिकली नभेटेको पनि हुनसक्छ। सो अब के भयो त यसमा भन्दाखेरि लेटर अफ क्रेडिट किन इम्प्लिमेन्ट गरेको भन्दाखेरि चाहिँ अब डर भयो नि, जस्तो उता एक्सपोर्ट गर्ने मान्छेले चाहिँ, एक्सपोर्ट भनेको जसले सामानहरू पठाइरहेको छ नेपालमा होइन, युएसबाट नेपालमा सामान पठाइरहेको छ, उसले चाहिँ सामान पठायो र यो इम्पोर्टर जसले चाहिँ सामान मगाएको थियो उसले चाहिँ हातमा पायो सामान होइन, अनि त्यसपछि उसले पेमेन्टै गर्दैन भनेपछि उसले कसलाई गएर भन्ने त? सो अब लेटर अफ क्रेडिटले के गर्छ भन्दाखेरि चाहिँ यो भनेको के हो, यसमा चाहिँ ब्याङ्क साँची बस्छ के, बुझ्नुभयो? ब्याङ्क चाहिँ इन्टरमिडिएरी बन्छ, मिडिएटर बन्छ। के हुन्छ भन्दाखेरि जस्तो जसले इम्पोर्ट गरेको हुन्छ नि, सामान इम्पोर्ट गरेपछि त उसले पेमेन्ट गर्नुपर्छ। इम्पोर्ट गर्नु भनेको सामान मगाउनु, अरू ठाउँबाट सामान मगाउनु र सामान मगाएपछि उसले पेमेन्ट गर्नुपर्छ होइन। अनि के हुन्छ भन्दा यसमा चाहिँ जो इम्पोर्टर हुन्छ उसले चाहिँ ब्याङ्कसँग के गर्छ त, ब्याङ्कसँग गएर ब्याङ्कसँग कन्ट्याक्ट गरेर उसले फर्म फिलअप गरेर चाहिँ उसले के गर्ने भयो त, के अरे कन्ट्र्याक्ट तयार पार्ने भयो के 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 त्यो सामानहरू मगाइरहेको छ होइन, अनि त्यसपछि कति एमाउन्ट त्यसले चाहिँ एक्सपोर्टरलाई तिर्नुपर्ने छ, सबै कुराहरूको त्यो फर्म फिलअप गरेर उसले चाहिँ पैसा ब्याङ्कमा डिपोजिट गरिदिन्छ। अनि जस्तो नेपालमा सामान मगाइरहेको छ होइन, कहाँबाट त युएसबाट। अब के हुन्छ, यो नेपालको ब्याङ्कले चाहिँ युएसको ब्याङ्कसँग कन्ट्याक्ट गर्ने भयो के, किनभने यहाँ के छ त, यहाँ एक्सपोर्टर छ, यहाँबाट सामान हामीले कहाँ मगाइरहेको हो, नेपालमा। यहाँ चाहिँ को छ त, इम्पोर्टर छ होइन, इम्पोर्टरको ब्याङ्क भयो यो, यो चाहिँ के भयो, एक्सपोर्टरको ब्याङ्क भयो। अब इम्पोर्टरले के गर्छ त, यो ब्याङ्कमा चाहिँ पैसा राखिदिन्छ होइन, अनि त्यसपछि के भयो त, अब एक्सपोर्टरले सामान पठाउँछ, अनि त्यसपछि के अरे टर्म्स एन्ड कन्डिसन्सहरू जो कन्ट्र्याक्टमा भएको हुन्छ नि, यिनीहरूले त अभियसली कन्ट्र्याक्ट साइन गर्छ र कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसन्सहरू दुइटै पार्टीले फुलफिल गरेपछि के हुन्छ त, यो चाहिँ यो युएसको ब्याङ्क छ, यसले चाहिँ यो एक्सपोर्टरलाई के गरिदिन्छ, पैसा पे गरिदिन्छ, अनि यता चाहिँ यो इम्पोर्टरले गुड्सहरू पाउँछ के। सो यो के भयो त, यो चाहिँ लेटर अफ क्रेडिट। यो के हुन्छ यसमा, यो नेपालको ब्याङ्क यो छ नि, यसले चाहिँ इम्पोर्टरलाई एलसी नम्बर दिन्छ, लेटर अफ क्रेडिट नम्बर दिन्छ र यो लेटर अफ क्रेडिट नम्बर चाहिँ इम्पोर्टरले एक्सपोर्टरलाई दिने भयो। अनि त्यसपछि फेरि यो सबै चाहिँ कन्ट्र्याक्टमा भएको टर्म्स एन्ड कन्डिसन फुलफिल भइसकेपछि मात्रै यसले पनि पेमेन्ट पाउँछ आफ्नो र यसले पनि गुड्सहरू पाउँछ। यस्तो गर्दाखेरि दुइटै पार्टी के भयो त, सिक्योर र सेफ भयो कि, किनभने ब्याङ्क भनेको त एकदमै सेफ हो नि त, सेफेस्ट वे अफ पेमेन्ट र सेफेस्ट वे हामीले चाहिँ पैसा रिसिभ गर्न सक्छौँ भन्ने कुरा ब्याङ्कबाट हुन्छ नि त हो। त्यही भएर के हुन्छ यसमा ब्याङ्क इन्टरमिडिएरी बन्छ। यो चाहिँ कहिले काम लाग्छ त, फरेन ट्रेडमा काम लाग्छ। फरेन ट्रेडमा चाहिँ अहिले एकदमै धेरै नै युज भएको यही हो, लेटर अफ क्रेडिट नै हो। ओके, सो नेक्स्ट के छ त, क्रेडिट कार्ड। अब क्रेडिट कार्ड भनेको पनि सुन्नुभयो होला। क्रेडिट कार्ड भनेको के हो, जस्तो बाई now pay letter के, जस्तो तपाईँको खातामा चाहिँ के छ त, पैसा धेरै छैन होइन, तर तपाईँसँग क्रेडिट कार्ड छ, एउटा सर्टेन लिमिटसम्म चाहिँ तपाईँले खर्च गर्न पाउनुहुन्छ अहिले, तर त्यो अमाउन्ट चाहिँ पछि तिर्नुपर्छ। अनि क्रेडिट कार्डमा इन्ट्रेस्ट पनि लाग्छ होइन। यो भनेको एउटा अलि सानो टाइपको लोन नै हो कि, लोन कसले, ब्याङ्कले चाहिँ उसको क्लाइन्टलाई प्रोभाइड गर्ने लोन भयो होइन। अनि उसँग त्यो क्लाइन्टको चाहिँ एकाउन्टमा पैसा छैन अहिले करेन्टली, तर उसलाई खर्च गर्नु छ र क्रेडिट कार्ड उसले युज गरेर चाहिँ खातामा पैसा नहुँदा पनि उसले के गर्न सक्छ त, खर्च गर्न सक्छ के अमाउन्ट, किनभने चाहिँ उसँग क्रेडिट कार्ड छ होइन, ब्याङ्कसँगको रिलेसन राम्रो होला, उसँग क्रेडिट कार्ड छ, अनि उसले चाहिँ त्यो एमाउन्ट के गर्न सक्छ त, खर्च गर्न सक्छ, तर एउटा फिक्स्ड अमाउन्ट मात्रै खर्च गर्न पाउँछ, त्योभन्दा माथि चाहिँ पाउँदैन। र उसले चाहिँ जुन टाइममा पे गर्नुपर्ने इन्ट्रेस्ट पे गर्नु पर्यो र त्यो जो चाहिँ क्रेडिट कार्डको अमाउन्ट छ जति उसले खर्च गरेको छ त्यो पनि उसले पे गर्नु पर्यो। ओके, सो यसलाई चाहिँ क्रेडिट कार्ड भनिन्छ। अहिले तपाईँको खातामा पैसा नभए पनि तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ, खर्च गर्न पाउनुहुन्छ, किनभने तपाईँसँग क्रेडिट कार्ड छ अभियसली। सो अनि अर्को चाहिँ के छ त, डेबिट कार्ड। अब डेबिट कार्ड भनेको के हो भन्दाखेरि तपाईँको खातामा चाहिँ जति पैसा छ त्यति मात्रै तपाईँले निकाल्न पाउनुहुन्छ के यसमा। यो चाहिँ इलेक्ट्रोनिक चेक पनि भनिन्छ यो डेबिट कार्डलाई चाहिँ होइन। अब आजकल चाहिँ के छ त, आजकल त त्यो डेबिट कार्डको त्यो हामीले जो हुन्छ नि त्यो त युज पनि गर्नु पर्दैन क्या त्यो डेबिट कार्ड।
सो भिजा कार्ड हुन्छ, यसमा मास्टर कार्ड हुन्छ, दुई दुई टाइपको कार्ड्सहरू हुन्छ। मास्टर कार्ड चाहिँ संसारभरि जहाँ पनि लगेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अमाउन्ट विथड्र गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि भिजा कार्ड भनेको कुनै कुनै देशमा मात्रै काम लाग्छ त्यो हैन, कुनै कुनै देशमा मात्रै चल्छ, सबै संसारभरि चल्दैन। तर मास्टर कार्ड चाहिँ जहाँ पनि चल्ने भयो। ओके, अनि यो डेबिट कार्डमा के हुन्छ, तपाईँको खातामा पैसा हुनै पर्छ के, नत्र तपाईँले आफ्नो खातामा भएको पैसाभन्दा बढी चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्न। तर क्रेडिट कार्डमा तपाईँको खातामा पैसा छैन, त्यही पनि तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्छ, खर्च गर्न सक्नुहुन्छ। यिनीहरू दुईटाको मेन डिफरेन्स नै यही हो, डेबिट कार्ड र क्रेडिट कार्ड भनेको। डेबिट कार्ड भनेको के भयो, तपाईँको जो छ नि अमाउन्ट हो त्योबाट डेबिट हुन्छ कि, तपाईँको ब्याङ्कमा भएको अमाउन्ट छ नि पैसा, त्योबाट डेबिट हुन्छ, त्यसलाई त्यही भएर डेबिट कार्ड भनेको। र यो क्रेडिट कार्ड किन भनेको भन्दाखेरि तपाईँसँग ब्याङ्कमा पैसा छैन त्यही पनि तपाईँ खर्च गर्न पाउनुहुन्छ, सो त्यही भएर चाहिँ यो क्रेडिट कार्ड भएको हो। ओके, डेबिट कार्ड र क्रेडिट कार्ड भनेको यही हो। डेबिट कार्ड चाहिँ एकदम धेरै वाइडली नै युज हुन्छ हैन, यसलाई इलेक्ट्रोनिक चेक पनि भनिन्छ। अनि अर्को चाहिँ के छ, अटोमेटेड टेलर मसिन, एटिएम भन्छौँ हैन। एटिएम भनेको के हो त, एउटा मसिन हो जहाँ चाहिँ हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो एटिएम कार्ड के अरे इन्सर्ट गरेर चाहिँ विथड्र गर्न सक्छौँ अमाउन्ट हैन। अनि हामीले चाहिँ आजकल त डिपोजिट गर्न पनि सक्छौँ के, एमाउन्ट विथड्र अर डिपोजिट गर्न सक्ने भयौँ त्यो चाहिँ एटिएमबाट। अनि यसमा चाहिँ यो किन युजफुल हुन्छ भन्दाखेरि एटिएम युज गर्दाखेरि हामीले कुनै क्यासियरको जरुरत हुँदैन के। क्यासियर भनेको अब जो ब्याङ्कमा हुन्छ नि पैसा दिनेवाला, काउन्ट गर्ने मान्छे, सो क्यासियरको पनि जरुरत हुँदैन हैन, या त कुनै मान्छेको जरुरत हुँदैन। त्यहाँ हामीले आफै गएर चाहिँ कार्ड इन्सर्ट गरेर एटिएम कार्डमा अनि आफ्नो पिन नम्बर डायल गर्ने हैन, त्यहाँ पिन नम्बर हानेर चाहिँ हामीले के गर्न सक्छौँ, आफूलाई चाहिएको एमाउन्ट अनि त्यो विथड्र गर्न सक्ने भयौँ र हामीले चाहिँ डिपोजिट पनि गर्न सक्ने भयौँ त्यहीँबाट। यो चाहिँ एकदम राम्रो मेथड हो। अनि त्यसपछि लास्टमा के छ त, इलेक्ट्रोनिक पेमेन्ट। अब इलेक्ट्रोनिक पेमेन्ट भनेको आजकल त वाइडली युज भइरहेको छ, सबभन्दा बढी युज भइरहेको नै इलेक्ट्रोनिक पेमेन्ट हो कि। यसमा के हुन्छ, यसमा चाहिँ फिजिकल फर्म अफ मनी हुँदैन, यसमा यो क्यासलेस ट्रान्ज्याक्सन भनिन्छ यसलाई चाहिँ हैन। यसमा के हुन्छ, हामीले चाहिँ के अरे डिफ्रेन्ट क्युआर गर्छौँ नि, क्युआर गर्नुहुन्छ होला तपाईँले पनि, जस्तो फोन पे भयो, ई सेवा भयो, अनि फेरि ब्याङ्कबाटै पनि के गर्नुहुन्छ त, आफ्नो ब्याङ्क स्क्यान गरेर चाहिँ अर्काको ब्याङ्क एकाउन्टको त्यो क्युआर कोड हुन्छ, त्यहाँ स्क्यान गरेर पैसा के अरे के गर्न सक्नुहुन्छ, त्यहाँ डिपोजिट गरिदिन सक्नुहुन्छ। सो इलेक्ट्रोनिक पेमेन्ट भनेको चाहिँ हामीले इलेक्ट्रोनिक डिभाइसेसहरू युज गरेर चाहिँ के गर्छौँ त, सामानहरू पर्चेस गरे बापत या त कसैलाई तिर्नु छ भनेपछि त्यसरी हामीले पे गर्ने भयौँ। यसमा फिजिकल फर्म अफ मनी हुँदैन र यो चाहिँ एकदमै क्विक हुन्छ अनि एकदमै इजी भयो, सिम्पलेस्ट वे भयो र आजकल एकदम धेरै नै युज भइरहेको छ। आजकल तपाईँ क्यास बोकेर हिँड्नुहुन्छ र क्यास त खै एकदमै रेयर बोकिन्छ हैन। आजकल त हुने भनेकै के हो त, इलेक्ट्रोनिक पेमेन्ट हो। सो यो एकदम वाइडली युज भइरहेको छ, नेपालमै पनि एकदमै वाइडली युज भइरहेको छ। अब खै कहिले के अरे पुरै क्यासलेस ट्रान्ज्याक्सन गराऊ भनेर पनि भन्न सक्छ हैन, के थाहा सो फ्युचरमा। सो यो चाहिँ के भयो त, इलेक्ट्रोनिक पेमेन्ट। यसमा के हुन्छ, फिजिकल फर्म अफ मनी हुँदैन, हामीले चाहिँ आफ्नो ब्याङ्कको खाताबाट अरूको ब्याङ्कको खातामा पैसा ट्रान्सफर गरिदिने भयौँ, या त कुनै ई सेवा हैन, पेपल, सो डिफ्रेन्ट मेथड्सहरू हुन्छ, त्योबाट चाहिँ हामीले के गर्न सक्ने भयौँ त, पैसा पे गर्न सक्ने भयौँ। हामीले के अरे क्यास बोकेर हिँडिराख्नुपर्छ भन्ने हुँदैन। ओके, अनि यसमा चाहिँ हामीले ट्रान्ज्याक्सन पिन पनि चाहिन्छ अभियसली, किनभनेपछि त्यो त इम्पोर्टेन्ट भइहाल्यो नि त, नत्र त पैसा चोरी हुनसक्छ कसैले तपाईँको के अरे केही थाहा पाएपछि। सो पिन नम्बर यसमा पनि हुन्छ, यसमा पनि हुन्छ, पिन नम्बर चाहिँ हामीले युज गर्नुपर्छ हैन। सो यो चाहिँ के भयो त, मोडर्न मिन्स अफ पेमेन्ट भयो र यो चाहिँ के भयो, ट्रेडिसनल मिन्स अफ पेमेन्ट। हामीले चाहिँ ट्रेड गरेपछि अभियसली पे गर्नु नै पर्छ। सो यिनीहरू डिफ्रेन्ट मिन्स अफ पेमेन्ट भए, यस्तो यस्तो मेथडबाट हामीले चाहिँ पे गर्न सक्ने भयौँ भनेर चाहिँ हामीले पढ्यौँ। ओके, सो यो भिडियोको लागि चाहिँ यति नै। यसमा कुनै कन्फ्युजन छ या त यसमा पनि कुनै टर्म्स बुझ्नु भएको छैन भनेपछि चाहिँ कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। यो भिडियोको लागि चाहिँ यति नै। Thank you.